व्यवस्थापन र सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोगमा यो दोस्रो U18 धरान मेगा रेवाहाङ मेमोरियल अन्तर कलेज बास्केटबल टुर्नामेन्ट यही भाद्र 25 गते हुन गइरहेछ। यसै विषयमा आज हामी पत्रकार सम्मेलन गरेर सञ्चारकर्मी महानुभावहरूलाई यो विषयमा जानकारी गराउन लागिरहेका छौँ र आज हामी यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ र औपचारिक रूपमा सुरु गर्ने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि धरान मेघा हिमालयन कलेजका अध्यक्ष कैलाश लिम्बूज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमाझ रेवाहाङको बुबा र आमा पनि हुनुहुन्छ। बुबा रेवती रमन राईज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्छु। उहाँ युवा नेता पनि हुनुहुन्छ। त्यस्तै गरी रेवाहाङका आमा सुचता राईज्यूलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू पनि उपस्थित रहेको छ। यहाँ अगाडि डाइसमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
कहाँ लाइट पर्छ क्या होइन?
र त्यस्तै गरी हामीमाझ बास्केटबल सङ्घका प्राविधिक र प्रशिक्षकहरू पनि यहाँ उपस्थित रहेको छ। म सरस्वती स्वागत सम्मान गर्न चाहन्छु। युगल लिम्बू, त्यस्तै गरी चिरञ्जीवी गिरी, दिवस राई र सुशान्त श्रेष्ठज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै आजको हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र अगाडि बढाउने क्रममा यो प्रेस विज्ञप्ति वाचन गरेर हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र यो वाचन गर्नुभन्दा अगाडि प्रेस विज्ञप्ति सञ्चारकर्मी महानुभावहरूलाई वितरण गरिदिन म अनुरोध गर्दछु।
राम्रै आएन, भिडियोमा त अलिक राम्रो आयो।
र यो प्रेस विज्ञप्ति वाचन गर्नुको लागि आज कार्यक्रमका सभाध्यक्ष आयोजक धरान मेघा हिमालयन कलेजका अध्यक्ष कैलाश लिम्बूज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस प्रेस हाम्रो मिटका कार्यक्रम सञ्चालक विकास चामलिङ राईज्यू र आजको यस हाम्रो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू र आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने हाम्रा धरान बास्केटबल सुनसरीका अध्यक्ष नारायण सुवेदीज्यू, सुनसरी पत्रकार महासङ्घका जनक ऋषि राईज्यू, त्यस्तै गरेर हाम्रा सो नाम रेवाहाङ राईको नाममा यो आयोजना भइरहेको अहिले म प्रेस विज्ञप्तिमा पनि हजुरहरूलाई म प्रष्ट रूपमा भन्नेछु। उहाँका मातापिताको उपस्थित रहेको छ। सैन्यमा मेरो मामा माइजू दयालाई पनि म उपस्थिति रहेको छ र सम्पूर्णमा एकमुष्ट मेरो न्यानो अभिवादन भन्न चाहन्छु। र म थोरै पनि विलम्ब नगरी यो प्रेस विज्ञप्ति वाचन गर्नु गइरहेको छु। प्रेस विज्ञप्ति मिति 2080 श्रावण 32। नमस्कार। पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण खेलप्रेमी एवं सञ्चारकर्मी महानुभावहरूमा स्वागत गर्दछु। लामो समयदेखि धरान उपमहानगरपालिकामा यस धरान मेघा हिमालयन कलेज स्कुल संस्थाले गुणस्तरीय शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। धरान मेघा हिमालयनले विद्यार्थीहरूलाई शैक्षिक सेवा किताब अध्ययनलाई मात्र नभई उनीहरूको रुचि अनुसार स्वास्थ्य, खेलकुद लगायत विद्यार्थीहरूको रुचि र क्षमता अनुसार अतिरिक्त क्रियाकलापमा समेत महत्त्वका साथ सहभागिता गराउँदै आइरहेको छ। यस विद्यालयमा प्ले ग्रुपदेखि ब्याचलरसम्म करिब 1100 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। एकै थलोमा धेरै विषयको अध्ययन हुने देशकै शैक्षिक क्षेत्रहरूमध्ये धरान मेघा हिमालयन कलेज पनि एक हो। यस संस्थाले अध्ययन मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट नतिजा ल्याउँदै आइरहेको छ। केही वर्ष अघि मात्र कोरोना महामारीले विश्वलाई नै आक्रान्त बनाएको बेला हामी पनि अछुतो रहेनौँ।
तर पनि हामीले अनलाइन शिक्षा मार्फत विद्यार्थी भाइ बहिनीहरूको अध्ययन प्रभावित बनाउन दिएनौँ। विद्यार्थीहरूको स्वास्थ्य ख्याल राख्दै स्थानीय निकायहरूसँग सहकार्य गरेर हामीले विद्यार्थीहरूलाई र कोरोनाको खोपको व्यवस्था गऱ्यौँ। लकडाउनको बेला विद्यालयको तर्फबाट समस्यामा परेकाहरूलाई उपमहानगर र वडा कार्यालयसँग सहकार्य गरी समस्यामा परेकाहरूलाई विद्यालयको तर्फबाट सहयोग गर्यौँ। हाल विभिन्न विधाका उत्कृष्ट 100 जना भन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिरहेका छौँ। यसलाई हामीले अतिरिक्त क्रियाकलापमा हामीले दिएका महत्त्वका साथ हाम्रो सामाजिक उत्तरदायित्व मानेका छौँ। यसलाई निरन्तर दिँदै यस धरान मेघा हिमालयन कलेज स्कुल खेलकुदको सहर धरानको विद्यार्थीहरूको बढ्दो रुचि र बास्केटबल खेलाडीको सम्मानमा गत वर्षदेखि विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता आयोजना सुरुवात गरेका छौँ। प्रतियोगिताको नाममा दोस्रो U18 धरान मेघा रेवाहाङ मेमोरियल अन्तर विद्यालय बास्केटबल टुर्नामेन्ट 2080, second U18 धरान Megha Rewahang memorial inter college basketball tournament 2080 रहेको छ। प्रतियोगिताको आयोजना धरानका उदयमान बास्केटबल खेलाडी रहेको दिवंगत रेवाहाङ रुछेनबुङ राईको स्मृतिमा सुरुवात गरिएको हो। धरान 18 निवासी रेवाहाङ राईको छोरा 16 वर्षको उमेरमा 2077 माघ 20 गते निधन भएको थियो। 10 कक्षामा अध्ययन गरिरहेको रेवाहाङ राईको असामयिक निधनपछि उनको सम्मानमा अभिभावक धरान मेघा हिमालयन कलेज र धरान बास्केटबल सङ्घको सहकार्यमा गत वर्षदेखि अक्षय कोष स्थापना गरी प्रतियोगिता आयोजना सुरुवात गरिएको थियो। अक्षय कोष 2 लाख रुपियाँ रहेको छ। प्रतियोगितामा धरानको महानगर र आसपासका क्षेत्र तथा जिल्ला विद्यालयहरूबाट करिब 12वटा टिमले सहभागिता जनाउनेछ। प्रतियोगितामा 12 कक्षासम्म अध्ययन गरिरहेका खेलाडीहरूले सहभागिता हुन पाउनेछ। प्रतियोगिताको एक टिममा 10 कक्षासम्मका 6 जना र 11-12 कक्षाका 6 जना खेलाडीले सहभागिता जनाउन पाउनेछ। 10 कक्षासम्मका खेलाडीहरूको हकमा भने टिमको सम्पूर्ण 12 जना खेलाडी नै समावेश गर्न पाउनेछ। प्रतियोगितामा 18 वर्ष तर 19 वर्ष नपुगेका खेलाडीहरूले सहभागिता जनाउन पाउनेछ। प्रतियोगिताको आयोजनाका लागि धरान बास्केटबल सङ्घ धरानको व्यवस्थापन तथा संयोजक तथा सुनसरी बास्केटबल सङ्घको सहयोग रहनेछ। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन हुने। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन समेत हुनेछ। पहिलो चरणमा कम्पिटिसनमा सहभागी खेलाडीले 1 मिनेट 3 पोइन्ट सट गर्नेछ। त्यसमध्येबाट बढी बास्केट गर्ने उत्कृष्ट 3 खेलाडीले छनौट हुनेछन्। फाइनल चरणमा छनौट भएका मध्येबाट 1 मिनेटमा जसले बढी 3 पोइन्ट बास्केट गर्नेछ उही 3 पोइन्ट च्याम्पियन घोषित हुनेछ। 3 पोइन्ट च्याम्पियनले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताका विजेताले प्राप्त गर्ने पुरस्कार: प्रथम पुरस्कार नगद रु 20,000, ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ, रहनेछ र दोस्रो पुरस्कार नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ। मोस्ट भ्यालुएबल पुरस्कार, उत्कृष्ट खेलाडी पुरस्कार नगद, ट्रफी र प्रमाणपत्र रहनेछ। उत्कृष्ट स्कोरर नगद, ट्रफी र प्रमाणपत्र रहनेछ। उदयमान खेलाडी ट्रफी र प्रमाणपत्र रहनेछ। 3 पोइन्ट कम्पिटिसन पुरस्कार नगद, ट्रफी र प्रमाणपत्र रहनेछ। यो सँगसँगै हामीले यस प्रेस विज्ञप्तिमा उल्लेखित कुराहरू वाचन गरेको छु र यहाँहरूलाई केही कन्फ्युजन रहेको अवस्थामा, यसमा केही अस्पष्ट रहेको अवस्थामा यहाँले सोध्न सक्नुहुनेछ र त्यसको केही भएका कन्फ्युजनहरूलाई हामीले दूर गर्नेछौँ भन्दै मैले यहाँहरूमाझ यस प्रेस विज्ञप्ति पढिसकेको अवगत गराउँदै मैले आफ्नो भनाइ आफ्नो प्रणाली यहीँ अन्त्य गर्छु।